आफ्नो बुलन्द आवाज दिइराख्ने दुईजना एकदम प्रवक्ता नै भनौँ, वक्ता नै भनौँ, वक्ताहरू हुनुहुन्छ। हाम्रो रूपक बाँसुरी सर र हाम्रो यता अभियन्ता महावीर थापा, दुवैजना अभियन्ता हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गर्नु। नमस्ते, स्वागत छ तपाईँहरू दुवैजनालाई।
नमस्कार।
नमस्कार तपाईँलाई अनि यो हाम्रो भिडियो हेर्ने लाखौं करोडौं दर्शकलाई।
म यता महावीर दाईबाट गएँ। महावीर दाई, जुन अहिले दोलखा भीमेश्वरमा पसिना आइरहेको छ, देशमा अनिष्ट हुँदैछ भनेर भन्दैछन् र तपाईँले पनि यस्तो विभिन्न तपाईँले आफ्नो अभिव्यक्तिहरू राख्दै आउनु भएको थियो, केही अनिष्ट पनि हुँदैछ र अझै अनिष्ट हुने भन्ने आशंका गरेका छन् आम जनताले, के भन्न चाहनुहुन्छ?
तपाईँको मिडियाबाट मैले हजारौँचोटि यो आवाज भनिसकेँ, आजसम्म मैले भनेका कुराहरू के पुगेको छैन र केलाई चाहिँ कसरी चाहिँ प्रमाण तपाईँलाई दिउँ कि दोलखा भीमसेनमा पसिना आउनु अनिष्ट हो। धेरै पहिला भनेको थिएँ मैले तपाईँलाई, प्लेन दुर्घटना भयो, बस दुर्घटना भयो, होइन भएन भने हिजोको मात्रै त्यो यहीँ काठमाडौँको हेर्नुहोस्, सानो एउटा नदीले भने यो के हो त? यो के हो?
भनिसके पछाडि दाइ, जुन पसिना आउनु भनेको साँच्चीकै देशलाई दुर्घटनाको बाटोमा लानु सत्यता नै हो?
सत्य हो, सत्य हो। हाम्रो शास्त्र नै साइन्स हो क्या। जसलाई शास्त्र थियो त्यसलाई चाहिँ इङ्ग्लिसमा नाम परिवर्तन गरेर साइन्स बनाएको हो क्या।
ए
त्यसैले यो सत्य हो, यथार्थ हो, होइन? अब कसै कसैले यसलाई सत्य होइन, यथार्थ होइन।
यो राजाबाट क्षमा पूजा हुनुपर्छ भन्ने कुरा रहेछ नि त दाइ। राष्ट्र प्रमुख भन्छन्, फेरि राष्ट्र प्रमुख फेरि राजाबाट हुनुपर्छ भनेर भन्छन् फेरि आम जनताले।
हो, यस धेरै दिन अगाडिदेखि तपाईँहरूको जस्तो लोकप्रिय मिडियाबाट मैले यो कुरा भन्न चाहेको थिएँ, किन राजैबाट गर्नुपर्छ र अन्य दलले चुनेका व्यक्तिहरूबाट गर्नु हुँदैन भन्ने कुरा। भूमिपति होइन, भूमिपति भनेको को हो भन्दाखेरि त राजपरिवारका वंशहरू हो। जसरी पृथ्वीनारायण शाहलाई मनकामना माता गोरखनाथ बाबाले चाहिँ दिएका जग्गा हुन्, यी दिएका जग्गा हुन्। यी पृथ्वीनारायण शाहलाई दिएको जग्गा उहाँको नाममा भएको लाल पूर्जा, तपाईँलाई एउटा मानिलिउँ, तपाईँको हजुरबाको नाममा भएको लाल पूर्जा र सम्पत्ति चाहिँ कसैले दाइँ गरेर मेरै सम्पत्ति हो भनेर त्यसैलाई कुल देवता र त्यो सबै कुरा म हुँ भन्यो भने त्यो के मान्ने हुन्छ? त्यसका वंशानुहरूले मान्छन्? मान्दैनन् नि, होइन? त्यसैले यो भएकै त्यो हो। भूमिपति भनेको चाहिँ पृथ्वीनारायण शाह थिए भने उहाँहरूकै वंश अहिलेसम्म आएको, होइन? हामी प्रजा हौँ, होइन?
ए
भूमि उहाँलाई चाहिँ मनकामना माता गोरखनाथ बाबाले सुम्पिदिएको हो। तपाईँलाई थाहा नहोला सायद, नेपाल भन्ने यस्तो पवित्र भूमि, किनभने शिवजीलाई जब बिहा गर्दा, जुन हाम्रो दाइजो प्रथा बिहा गर्दाखेरि हिमालय पर्वतले शिवजीलाई दाइजो दिएको जग्गा हो क्या। किन पृथ्वीनारायण शाहले समुद्र पारीका राज्यहरू लिनु भएन, किन हिमाल मात्र लिनु भएन?
ए
त्यहाँ ज्योतिष थियो, शास्त्र थियो, विधि थियो, बुझ्नु भएन? त्यही अनुसार थियो। किनकि त्यो बेलामा तपाईँको पहाड जङ्गल चढेर लडाइँ गरेर त्यो जग्गा लिनुभन्दा पृथ्वीनारायण शाहलाई धेरै सजिलो थियो समतल भूमिमा गएर। तर उहाँले हिमालय हिमाल पर्वत किन छान्नु हो भन्दा हिमालय पर्वत भनेको देवी देवताको वास गरेको ठाउँ हो। शाह वंश तिमीहरू चाहिँ यसको पुजारी हो, यो तिमीहरूलाई पूजा गर्न दिएको एउटा सानो जग्गा भूमि हो र यो भूमिमा जन्मिने प्रत्येक नागरिक ब्रह्माका पुत्र ब्राह्मण हुन् भनेका हुन्। तर यसलाई गलत
यता रूपक सर निदाउनु भएछ। रूपक सर, तपाईँ निदाउनु भयो जस्तो छ। तपाईँले कुरा बुझ्नु भएको भएन, दाइले भनेको कुरा सुन्नु भएको भएन, तपाईँ निदाउनु भएको थियो। यही प्रश्न तपाईँलाई पनि गर्न चाहेँ मैले। अहिले जुन दोलखा भीमेश्वरको शिलामा पसिना आइरहेको छ र अब देशमा अनिष्ट हुँदैछ भनेर भनिरहेका छन्, अब चाहिँ राष्ट्र अध्यक्षबाट होइन कि भूमि पिताबाट अब पूजा हुनुपर्छ, क्षमा पूजा हुनुपर्छ भनिरहेका छन्। र अब क्षमा पूजा गरिसके पछाडि फेरि राजतन्त्र आउने सम्भावना छ भनेर जनताले एउटा आकलन गरिरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ?
अब निदाउँदै गर्दा तपाईँले भन्दै गर्दा निन्द्रै लाग्यो। उहाँ हाम्रो अङ्कलको कुरो सुनेर निन्द्रा चाहिँ लाग्यो।
ए, उहाँको कुरा सुनेर तपाईँलाई निन्द्रा लाग्यो? किन?
तर उहाँको मनगणन्ते कुरा हो, काल्पनिक कुरा, भ्रामिक कुरा, फेक कुरा, यो अफवाह फैलाउने कुरा हो। पसिना आउँदैमा अनिष्ट हुने भन्ने कुरा त्यो सरासर गलत हो। र पसिना आयो भन्ने पनि आयो आएन मतलब छैन, आउँदैमा यो
होइन, तपाईँको पुस्तौँदेखि मान्दै आएको कुरा तपाईँले मान्दिनँ भन्न त मिल्दै मिल्दैन नि, होइन र?
किन मान्ने? त्यसो भए मान्नै पर्छ भने पुस्तौँ अगाडि पहिला पहिला के के संस्कार थियो तपाईँले मान्नुहुन्थ्यो? पहिला त्यसो भए सती प्रथा थियो, बाउ मर्दा आमा चलाउने परम्परा नि थियो त। त्यसो भए तपाईँ मान्नुहुन्छ तपाईँ बाउ मर्दा आमा चलाउने?
होइन होइन, त्यो त गलत नै हो, गलत नै भनिरहेका छौँ नि हामीले।
चेन्ज हुँदै गर्न जानु पर्यो। यस्तो अन्धविश्वास यार, वैज्ञानिक हो, कहाँबाट कहाँ पुगिसक्यो यस्तो।
ए भने पछाडि तपाईँले भिमेश्वरको शिलामा पसिना आउँ
यो पसिना आयो यस्तो गरेर यो नाटक हास्यास्पद कुरा हो।
तपाईँ
हाँसो लाग्यो, निन्द्रा लाग्यो मलाई।
विनाशकालीन विपरीत बुद्धि, तपाईँहरू जस्तो मूर्खताको कारणले आज यो देश र पवित्र भूमिलाई कुपवित्र बनाउँदै हुनुहुन्छ क्या। तपाईँलाई हाँस त अवश्य उठ्छ, हाँस त उठ्छ, किनभने तपाईँ आफ्नो दिमागमै हुनुहुन्न, तपाईँ सांसारिक भूमिमै हुनुहुन्न, तपाईँ काल्पनिक दुनियाँमा रमाइराख्नुभएका मान्छे होइन। तपाईँलाई के भन्नु क्या,
राजाले पूजा गरेर अनिष्ट विषो हुने रे नहुने रे, अनि पसिना आयो भनेर कहाँ आयो, केमा आयो? त्यो ढुङ्गामा पसिना आएर हुन्छ भने
शिला ढुङ्गा भनेर भन्न मिल्दैन नि तपाईँले। भगवान भगवान भनेर पुजिरहेका छन्, तपाईँ ढुङ्गो भनेर अपमान गर्न मिल्छ त्यसरी?
त्यो ढुङ्गो हो, ढुङ्गो हो,
तपाईँ जस्तो मूर्ख, तपाईँ जस्तो मूर्ख प्राणीहरू, तपाईँ त प्राणी पनि होइन क्या, के भन्नु तपाईँलाई क्या होइन।
ढुङ्गो रे। ढुङ्गोमा पसिना कसरी आयो, के गरी आयो?
प्राणीको नि सेन्स हुन्छ क्या, आफ्नो मालिकलाई चिन्छ, आफ्नो पितालाई चिन्छ, जसले पालन पोषण गर्छ त्यसको अगाडि नाच्छ खेल्छ क्या। तपाईँ त त्यो प्राणी पनि होइन क्या।
तपाईँले जति भने म मान्दै मान्दैन।
त्यो अब के भन्नु न,
म यो विश्वास गर्दै गर्दै हेर्नु सर,
किन मान्नुहुन्न ल, यो स्पष्ट पारिदिनु, किन मान्नुहुन्न तपाईँले चाहिँ?
यो धेरैको ठगी खाने बाटो।
मेरो परम पिताले के भन्नुहुन्थ्यो भने नि होइन, मान्छे बौलाएर, सुन्नुहोस् सुन्नुहोस्,
हेर्नुहोस्, सुन्नुहोस्, के हो भने यो दोलखा भीमसेन मन्दिर चलाउने बाटो हो। यो मन्दिर चलाउने बाटो हो।
मान्छे बौलायो भने होइन
यो केही पनि अनावश्यक हो। यो राजाले पूजा गरेर हुँदैन, हामीले पूजा गरेर नि हुँदैन। मन राम्रो भयो भने सिधोकै यो सबै हावा कुरो।
भाइ भाइ कस्तो मन राम्रो भाइ, तिमी जस्तो पागलपनाको मन राम्रो, तिम्रो मन राम्रो,
जस्तो मन्दिरमा सत्कर्म गर्नु, कर्मलाई धर्म सोच्ने मान्छेले यस्ता विश्वास गर्दैन।
कर्म नै धर्म हो, सुकर्म गर त्यो नै धर्म हो।
अब मन्दिरमा पसिना आयो राम्रो भन्यो, त्यो भीमसेन दोलखा भीमसेन मन्दिर चलाउने बाटो हो, त्यो मन्दिरका पुजारी बाँच्यो, मन्दिरलाई हेर्ने समिति बाँच्यो, त्यहाँ मान्छे टन्न लाहौँ लाह गएर पैसा चढाइदियो भने जस्तो पशुपति
बाउ बा ए बाबा,
त के हो त, के हो त? उहाँले त म मान्दिनँ, यो सब वाहियात हो भनेर।
त्यसो भए तिम्रो आमालाई मान्दैनौ तिमी आमालाई मान्दैनौ?
आमालाई मान्छ, त्यो भगवान भन्ने नदेखा काल्पनिक कुरालाई, नदेखा कुरालाई आमा भगवान हो।
आमा को हुन्? आमा को हुन्? तिम्रो आमाले के गर्थे? तिम्रो आमाले त्यो भगवान्लाई पुज्थे होइन, शिर झुकाउँथे होइन? तिमीलाई पाउनुभन्दा अगाडि तिम्रो आमाले कतिचोटि त्यो भगवान्लाई प्रार्थना गरेर तिमी पाएका छौ बाबु, थाहा छ?
तपाईँ कति वर्ष हुनुभयो तपाईँलाई थाहा छ?
म 52 वर्ष भएँ, म 52 वर्ष भएँ बाबु। एउटा कुरा सुन, मैले 52 वर्षको उमेरमा एक वर्ष अगाडि के भनेको थिएँ? प्रचण्डको सरकार ढल्छ भने के त्यो भगवान्ले भनेको थियो भनेर त्यतिकै भनी मिल्यो भन्छौ तिमी? रविको मैले 4 महिनादेखि टिक्दैन भनेको थिएँ। यो दोलखा भीमसेनको पसिना आउने बित्तिकै अनिष्ट हुन्छ भनेर तपाईँहरूकै मिडिया, उहाँहरूकै मिडियामा, लोकप्रिय मिडियामा भनेको थिएँ।